ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 भयो। यसमा चाहिँ के भनेको छ भने अलि सानो हुनसक्छ तिमीहरूलाई, तर म पढेर बुझाइदिन्छु। If the price of a photocopy machine increase from कति यो 1 लाख टु 1,51,000 इन 2 इयर्स, अनि find the rate of yearly increment है त। एउटा फोटोकपी चाहिँ 1 लाखबाट 1,21,000मा पुगेछ अब 2 वर्षमा, अनि त्यसको चाहिँ कति रेटले त्यो बढिरहेको रहेछ त भनेर निकाल्ने भनेको छ है त। 2 वर्षमा चाहिँ कति रेटले बढेछ भनेर निकाल्न पर्यो हामीले। अब सुरुमा चाहिँ के गरौँ भने इनिसियल प्राइस पी भनेको चाहिँ हाम्रो 1 लाख भयो, 1000000 होइन। अनि त्यसपछि इनिसियल प्राइस अनि प्राइस आफ्टर 2 इयर्स भनेर लेखिने हुन्छ, नत्र त्यही लेखिने हुन्छ प्राइस आफ्टर 2 इयर्स होइन। पिटी चाहिँ हाम्रो चाहिँ 1,21,000 भयो त। अनि टाइम चाहिँ हाम्रो 2 वर्ष नै भइहाल्यो के अरे 2 इयर्स। अनि त्यसपछि रेट चाहिँ हामीले निकाल्न पर्यो, रेट निकाल्न पर्यो है त। अब ना हो, अब हाम्रो फर्मुलै के छ भने पिटी भनेको चाहिँ P 1 plus rate divide by 100 अनि यसको होल पावर टी छ। अब सबै थाहा छ हामीलाई, आर बाहेक सबै हालौँ। अब हाम्रो चाहिँ यो चाहिँ 21,000 भयो, अनि यता पी हुन्छ के अरे, पीलाई यता डिभाइड गरिदिउँ, यता ल्याइदिउँ, अनि हाम्रो चाहिँ 1 लाख छ है त, यहाँ चाहिँ 1 लाख भयो। अनि 1 प्लस आर बाई 100 अनि टी चाहिँ हाम्रो 2 छ के अरे है त। ल अब यो 2 चाहिँ यता हामीले रुटमा हाल्न नि सकिन्छ। अब त्यो हेरौँ, यो तिनवटा जिरो तिनवटा जिरो काटिदिउँ। अब 121 बाई 100 चाहिँ हाम्रो 1.21 भयो के अरे, 121 डिभाइड बाई 100। अनि त्यसपछि अब त्यसलाई रुटमा हालिदिउँ, यो स्क्वायर चाहिँ हाम्रो यता आउँछ नि त, त्यही भएर यता चाहिँ हाम्रो चाहिँ ओहो रुट अन्डर 1.21 लेखिदिउँ। अनि त्यसपछि 1 plus R divide by 100 लेखिदिउँ है त। अनि अब आर रुट अन्डरमा त्यो हाल्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ भने 1.1 आउँदो रहेछ। अब 1.1 माइनस 1, अब यो भनेको चाहिँ हाम्रो 1.1 रहेछ, 1.1 अनि माइनस 1 गर्दाखेरि चाहिँ हाम्रो 0.1 भयो, equals to R divide by 100 भयो त। अब हाम्रो दियर फोर रेट भनेको चाहिँ 0.1 टाइम्स हाम्रो 100 गर्दाखेरि चाहिँ 10 आयो। अब 10 चाहिँ हाम्रो चाहिँ रेट रहेछ है, 10% चाहिँ बढाएर रहेछ है त 2 वर्षमा।